ए न्यु रोड बडे मजेदार, आहा ए न्यु रोड बडे मजेदार भन्न मन लाग्यो मलाई। एकदमै एकदमै राम्रो देखिएको छ आज न्यु रोड काठमाडौँ। र हामी देख्दैछौँ यो बिजुलीका तारहरू हटाइसकेपछि काठमाडौँ कस्तो देखिन्छ भन्ने प्रत्यक्ष उदाहरण आज हामी देखाउँदैछौँ हजुरहरूलाई। र हामी पनि एकदम हर्षविभोर भएका छौँ यो दृश्य हेर्दा। र न्यु रोडमा कहिले पनि नदेखिएको दृश्य आज देखिएको छ। यस्तो गजबको देखिएको छ न्यु रोड आज। र हेर्दा एकदम मनमोहक यो बिजुलीका पोलहरू हटाइसकेपछि र लत्रिएका र अव्यवस्थित तारहरूलाई हटाइसकेपछि यस्तो देखिएको छ आज न्यु रोड। जति हेरे पनि हेरौँ हेरौँ लाग्ने न्यु रोड यस्तो भएको छ आज न्यु रोड। र सही व्यक्ति सही पोजिसनमा बस्यो भने के गर्ने रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यो न्यु रोडलाई पनि हामी हेर्न सक्छौँ। र अब आउने चुनावमा सही व्यक्तिलाई चाहिँ हामीले चाहिँ सिटमा लान जरुरी छ र यस्ता चाहिँ रिजल्ट हेर्नको लागि। र हामी देख्न सक्छौँ वर्षौँदेखि भन्दै आएका न्यु रोडमा चाहिँ एकदम फुटपाथ चाहिँ सानो भयो, ठुलो बनाउनु पर्यो भनियो र बन्यो। र धेरै विवादका बीच र अदालतको ढोका ढकढकाएर पनि मेयर बालेन शाह र काठमाडौँ महानगरपालिकाले आखिर फुटपाथ विस्तार गरेरै छाड्यो। र बिजुलीका तारहरू भूमिगत गर्न पनि नेपाल विद्युत प्राधिकरणले चाहिँ धेरै अग्रसर देखाएर चाहिँ काम अघि बढायो। र अहिले यसरी बिजुलीका तारहरू भूमिगत गरिसकेपछिको दृश्य यस्तो देखिएको छ। र यस्तै दृश्य काठमाडौँभरि देख्न पाए कस्तो हुन्थ्यो होला, हामी इमेजिनेसन गर्न सक्छौँ। र यस्तो मनमोहक दृश्य देखिएको छ न्यु रोड काठमाडौँको। र तपाईँको विचारमा अझै न्यु रोड क्षेत्रमा चाहिँ के गर्न जरुरी छ र न्यु रोड जस्तै अन्य काठमाडौँका कुन कुन स्थानहरूमा तपाईँ यस्ता तारहरू तुरन्तै भूमिगत भएको देख्न चाहनुहुन्छ? आफ्ना कमेन्ट, आफ्ना राय, सुझाव, सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब यसरी यस्तो प्रत्यक्ष उदाहरण देखिसकेपछि काठमाडौँका अन्य स्थानहरूले पनि यस्तो कदम चाल्छन् भन्ने चाहिँ हामीलाई लागेको छ। र अवश्य यसमा चाहिँ काठमाडौँ महानगरपालिका एवं खुलेर भन्न चाहन्छौँ हामी मेयर बालेन शाहको ठुलो भूमिका छ। निकै द्वन्द्व प्रतिद्वन्द्व सहँदै यो चाहिँ कन्सिक्वेन्स चाहिँ हाम्रो सामु आएको छ। र अब यसरी यो बिजुलीका पोलहरू जुन चाहिँ निकालिएको थियो, यो पुराना बिजुलीका पोलहरू र यस पोलहरू निकाल्दा चाहिँ यहाँ अलिकति संरचना चाहिँ बिगारिएको छ र सो संरचना पनि अब छिट्टै मर्मत होस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र हामीले देश नेपाल च्यानलमा चाहिँ न्यु रोड फुटपाथको काम भएको पहिलो दिनदेखि नै आफ्नो अपडेटहरू देखाउँदै आएका थियौँ र भिडियोमा पनि हामीले चाहिँ दर्शकहरूको रिक्वेस्टकै अनुसार महानगरले अझै यस्तो गरिदिए हुन्थ्यो, फुटपाथ विस्तार मात्रै होइन अझै तारहरू भूमिगत गरिदिए पनि हुन्थ्यो भन्नुभयो र त्यो पनि भयो। र गरिसकेपछि फेरि यो पुराना बिजुलीका तारहरू, पुराना बिजुलीका पोलहरूलाई पनि अझै चाहिँ निकालिदिए हुन्थ्यो र व्यवस्थित गरिदिए हुन्थ्यो भन्नुभयो र त्यो पनि भयो। र यसरी चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढी नै रह्यो र अन्ततः यस्तो स्वरूप हामीले देख्न पाएका छौँ न्यु रोडको। र अझै पनि अझै व्यवस्थित हुन जरुरी छ र मानिसहरू अझै पनि फुटपाथबाट नै हिँड्नु पर्ने चाहिँ देखिन्छ। र हामी देख्न सक्छौँ यो भिडभाडमा चाहिँ अझै पनि मानिसहरू सडकबाट हिँडेको देखिरहेका छौँ हामी। र यस्तो चाहिँ नहोस् र सबैको चाहिँ एउटा अनुशासनमै बसेर चाहिँ फुटपाथबाटै चाहिँ हिँड्ने काम गर्न हुन हामी यसै भिडियो मार्फत सबै सर्वसाधारणलाई पनि जानकारी गराउन चाह्यौँ। यस नेपाल च्यानलमा हामी आगामी दिनमा पनि काठमाडौँ महानगरपालिकाले नयाँ नयाँ परिवर्तनहरू के ल्याउनेछ काठमाडौँ उपत्यकाभित्र सकेसम्म र भ्याएसम्म हामी अपडेट गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै भिडियो सामग्रीहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
त्यहीबाट आएर लिएर आऊ।